अङ्कल, मेरो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ, मेरो छ्यामा चाहिँ यहाँ हुनुहुन्छ।
5-6 महिनाको बच्चा पेटमा छ अनि ठुलो छोरी बिरामी छ हैन।
भाग्यभन्दा कम र भाग्यभन्दा बढी कसैले पनि लेखेको हुँदैन र भाग्यले लेखेको लेखनतालाई हामीले मेट्न पनि सकिँदैन।
त्यो पीडा चाहिँ छुट्टै खालको हुने क्या, अब हुन्छ नि अरूको बुढाले माया गरेको देख्दा हैन, केयर गरेको देख्दा।
म गाउँ आउँदाखेरि छ्यामालाई भेट्न आयो भने म छ्यामाको अनुहार देखेर नै कति धेरै माया लाग्छ। Hello everyone, welcome back to my channel Rekha Rai official. Next day next vlog. अनि आजभोलि खासै भिडियोहरू हाल्न पाइरहेको छैन। अहिले चाहिँ म मेरो मामा घर गाउँ पोखरीमा आएको छु र यहाँ अलिकति नेटको प्रब्लम हुन्छ, सो त्यो भएर चाहिँ मैले मजाले कन्टेनर पनि खिच्न पाएको छैन अनि हाल्न पाएको छैन, तर अनि हल्का हल्का हालिरहेको छु। र आज चाहिँ स्पेसल एउटा ठाउँमा जाँदैछु, स्पेसल मेरो स्पेसल मान्छेलाई भेट्नलाई। सो मेरो एकदमै प्रिय, मेरो प्रिय अङ्कल हुन त मान्छे सबैलाई नै स्पेसल हुन्छ, सबै नै आफ्नो लागि प्यारो हुन्छ, तर पनि त्यसमध्येको पनि एकदमै प्यारो मेरो अङ्कल जुन यो पसल देखिरहनु भएको छ, यो पसलको धनी चाहिँ मेरो छ्यामा हुनुहुन्छ। छ्यामा भनेको चाहिँ कतिले कमेन्टमा सोधिरहनु भएको थियो छ्यामा भनेको के हो के हो भनेर। छ्यामा भनेको चाहिँ हाम्रो राईहरूकोमा मम्मीको बहिनीलाई तपाईँहरूले आन्टी भने जस्तो हाम्रो चाहिँ मम्मीको बहिनीलाई चाहिँ हामी छ्यामा भन्ने गर्छौँ। सो यो चाहिँ हाम्रो कान्छी छ्यामाको पसल हो र उहाँको एउटा छोरी एउटा छोरा हुनुहुन्छ। सो उहाँले चाहिँ आफ्नो केही व्यवसाय हुन्छ नि त्यसको लागि चाहिँ कस्मेटिक पसल खोलेर बस्नुभएको छ। र आज म छ्यामाको हस्बेन्ड, छ्यामाको श्रीमान, मेरो अङ्कल, एकदमै अङ्कल भन्दा पनि अङ्कल भनेको बाउ समानको हुन्छ, तर पनि अङ्कल भन्दा पनि बढी साथी जस्तो थियौँ हामी। र धेरै भएको छ अङ्कलसँग भेटघाट नभएको, त्यो भएर चाहिँ आज अङ्कललाई म भेट्न जाँदैछु। र अङ्कलको घर कस्तो बनेको छ त्यो पनि मलाई थाहा छैन, त्यही भएर आज चाहिँ अङ्कललाई भेट्न जाँदैछु। अङ्कलको घर कस्तो छ त्यो हेर्नको लागि चाहिँ म मामा घर आएको बेलामा चाहिँ धेरै धेरै नै भइसक्यो अङ्कलसँग भेटघाट नभएको, त्यो भएर चाहिँ आज अङ्कललाई भेट्न जाँदैछु। हुन्छ अङ्कलको घर कस्तो छ, अङ्कल कसरी बस्नुभएको रहेछ भनेर चाहिँ तपाईँहरूलाई म मेरो भिडियो थ्रुबाट चाहिँ देखाउन चाहन्छु। हुन त देखाउन जरुरी थिएन, तर पनि मेरो मनको कुरा जसलाई परेको छ त्यो मान्छेले मात्रै त्यो आउन सक्छ, त्यो महसुस गर्न सक्छ होइन। र मेरो चाहिँ अङ्कल एकदमै प्रिय हो, प्यारो हो, त्यो भएर चाहिँ आज म अङ्कललाई भेट्न जाँदैछु। सो यो भ्लग कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अङ्कल घर पुगेपछि म तपाईँहरूलाई फेरि पनि भ्लगमा जोड्ने नै छु। अहिले चाहिँ यति नै छु। फेरि पनि मसँग रेशम हुनुहुन्छ। अब मेरो गाउँ मामा घर आउँदाखेरिको साथी नै रेशमहरू हो। अनि छ्यामा र नानाहरू चाहिँ गइसक्नुभयो। अहिले चाहिँ म र रेशम जाँदैछौँ, त्यही नै हो। अब हामी कहाँबाट कुन बाटो जाने? यताबाट। ल जाऊँ, हामी अङ्कल घर पुगेर तपाईँलाई देखाउनेछौँ। त्यो त के लाने खानेकुरा भन न त नि। अहिले चाहिँ हामी बाटोमा छौँ र मेरो अङ्कलको नाम हो पशुपति राई। एकदमै मेरो प्रिय अङ्कल, मुटुभन्दा पनि नजिकको अङ्कल हो उहाँ चाहिँ होइन। हुन त मैले अघि पनि भनिहालेँ, सबै मान्छे आफ्नो फ्यामिली सबैलाई नै प्यारो हुन्छ, तर पनि अङ्कल चाहिँ एकदमै प्यारो। हाम्रो एकदमै नयाँ नवेली माइजू, हाम्रो माइजूलाई म अब अलिकति माइजू तपाईँलाई पोखरी गाउँ कस्तो लागिरहेछ भन्नु त?
एकदम राम्रो।
राम्रो? तपाईँ जस्तै राम्री? किन लजाउनु भएको? र हिजो चाहिँ हामीले माइजू घरमा खाना खायौँ। माइजूको हातको के अरे बफ तरकारी दिनुभएको थियो, अनि आँपको अचार एकदम मिठो भएको थियो। हामीले उहाँ चाहिँ नयाँ माइजू हुनुहुन्छ, उहाँको माइत चाहिँ मोरङ हो। यदि मोरङबाट कोही हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो उहाँ माइजू चाहिँ मोरङको हुनुहुन्छ। मोरङको मान्छे यहाँ पोखरीमा आएर काम गरिरहनु भएको छ। ल माइजू गयौँ, एकछिन बाई भनिदिनु न। एकदमै लजाल हुनुहुन्छ उहाँ चाहिँ। हुन त छोरी मान्छे अलि लजाएकै राम्रो, तर पनि मलाई पनि लाज त लाग्छ, तर क्यामेरा अन भएपछि म बोल्न पर्छ नि त, त्यही भएर म चाहिँ लजाउँदिनँ अलिअलि। तर पनि पहिला चाहिँ म पनि धेरै लजाउँथेँ। अहिले चाहिँ म अङ्कलको घर जाँदैछु। यो अङ्कलको घर जाने बाटो हो। अलिकति मेरो लुगा त धेरै ओपन भयो कि क्या हो, लाज फेरि मान्छेले नक्कली भन्न थाल्छ कि। कति धेरै मान्छेहरूले मलाई हुन त सर्ट नै लुगा लगाएको छु मैले, छोटै लगाएको छु होइन। मान्छेले व्यवहार मनसँग गर्ने हो, मैले लगाएको पहिरनसँग होइन कि। किन भन्दाखेरि यो जस्ट यो एउटा कपडा हो, यो कपडामा हामी नजाउँ होइन। कति धेरैले चाहिँ भनिरहनु भएको हुन्छ नि त, म पऱ्यो भने सबै कुरा काम गर्न सक्छु नि त, तर मान्छेले पत्याउँदैन कि यस्तो फेसन गरेर हिँड्ने मान्छेले पनि गाउँमा दुःख गर्छ र भन्नुहुन्छ नि त। दुःख मनले गर्ने हो, दुःख हातले गर्ने हो होइन, व्यवहार बोल्ने मुखले हो नि त, यो कपडाले होइन नि त, यो शरीरले होइन नि त काम गर्ने होइन। किन भन्दाखेरि लुगा भनेको एउटा फेसन हो नि त। पहिरन अनुसारले चाहिँ मान्छेलाई जजमेन्ट नगरौँ। हाम्रो कोकु यहाँ, कोकु
गर्दै हिँडेको कि क्या हौ?
प्रार्थना होइन, बोल्दै हिँडेको। के गर्नुभएको यहाँ?
बारेको पनि नि।
बारेको
गाईले खाइदिइसक्यो, मामुलाई बाजेलाई सुनाउँदा सुनाउँदा बारेन।
आफै गर्दै हुनुहुन्छ है?
गाई पसेको पसेको एकपल्ट मकै पारिसक्यो गाईले।
यहाँ एक्लै बार्दै गर्नुभएको?
माइजूमा आउँछ बिहान।
ए अँ, माइजूले काठले ए के अरे भोचाले राउँदै हुनुहुन्थ्यो।
भाटा ओसार्दैछ।
ल को को गयौँ हामी तल ऊ पशुपति अङ्कलको हेर्ने हिँडेको के, म कहिले हेरेको छुइनँ अनि हिँडेको।
ल
ल को गएको? ल ल।
ल ल।
र त्यही नै हो, मैले भनिहालेँ तपाईँहरूलाई होइन, मान्छेलाई बाहिरीको पहिरन हेरेर चाहिँ जज नगरौँ होइन, मूल्याङ्कन नगरौँ। र कतिले अस्ति भर्खरको भ्लगमा के कमेन्ट आएको थियो भने स्ट्यान्डर्ड बन्नु खोज्छ गाउँमा गएर, घरमा गयो भने भात खाने चामल छैन होला भन्ने खालको कमेन्ट गर्नुभएको थियो कि। सो त्यसरी भन्ने होइन क्या तपाईँले, मलाई थाहा छ मेरो घरमा खाने चामल छ कि छैन के, मलाई थाहा छ मैले के लुगा लाउनुपर्छ, कसरी लाउनुपर्छ, कति देखाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि त, मेरो पनि त दिमाग छ नि त होइन, तपाईँले भनिरहनुपर्छ र त्यो होइन। देश संसारको भेष गर्न मलाई पनि आउँछ होइन। मैले गाउँमा छु, गाउँमा बुढी बुढी मान्छे हुन्छ, मैले सर्ट लुगा नै लाएर हिँडिरहेको छु। मलाई त्यो आफ्नो दिमाग पोजिटिभ हुनुपर्छ कि त्यो मान्छेले के भन्छ कसो भन्छ भनेर सोच्ने होइन, स्वयं आफूले के गर्दैछु मैले भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनुपर्छ कि त्यो हो। तर मलाई कहिले पनि त्यस्तो लाग्दैन, कुनै पनि नेगेटिभ कमेन्टरले मलाई केही फरक पर्दैन, मलाई थाहा छ किन भन्दाखेरि मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ त्यही हो। त्यो छोरी मान्छेमा हुनुपर्ने गुण सबै ममा छ है त, त्यही नै हो। अहिले चाहिँ हामी गाउँमा छौँ, यो बाटो हिँड्दैछौँ, तपाईँलाई धेरै बाटो देखाउँछु ल। गाइस यो चाहिँ हाम्रो बाटो, यो बाटोलाई के गल्ली गल्ली भन्छ होइन, गल्ली। यहाँ हेर्नु सिस्नोहरू कति धेरै सिस्नो सिस्नो वरिपरि सिस्नो छ जोगेर।
पहिले यो बाटो खरबस हिँडेको थाहा थिएन होइन।
त्यही त नि, खैरबासबाट हिँड्दाखेरि पहिला माउला आउँदाखेरि यो बाटो हिँड्दै हिँड्दै आउँथ्यौँ नि त हामी। पहिला तल खैरबास भन्ने ठाउँ थियो, खैरबास बयारबास, त्यो चाहिँ होटल लाइन भयो कि जस्तो कि बजार जस्तो, तर पछि त्यता भएर बाटो यहाँ माथि आयो, माथि आएपछि माथि बजार भयो। यो भर्याङ हो, यो चाहिँ हाम्रो काठमाडौँतिर लिफ्ट भने जस्तो होइन, यो चाहिँ हाम्रो यहाँको भर्याङ भन्छ। यसरी चढ्नुपर्छ यहाँ, यसरी यसरी यसरी। ल यहाँ मेरो लुगा अड्किन्छ है क्या। यसरी जाँदैछौँ हामी। सो भ्लग धेरै लामो हुन्छ, म तपाईँलाई एकैचोटि अङ्कलको घर पुगेपछि मेरो अङ्कलको घर देखाउनेछु। अङ्कलको घर पनि बनिएको छ अरे, मैले देखेको छैन, सुनेको मात्रै हो होइन, त्यो भएर मैले तपाईँलाई अघिदेखि भनिरहेको थिएँ म मेरो अङ्कलको घर जाँदैछु अङ्कललाई भेट्न भनेर होइन। मेरो अङ्कलको घर चाहिँ यो हो, छ्यामा यही होइन, यो हो होइन। मेरो अङ्कल चाहिँ हुनुहुन्न कि, किन भन्दाखेरि एकदमै मेरो अङ्कल चाहिँ हुनुहुन्न होइन, के अरे यस्तै बेला होला सायद हिजो होला। छ्यामा मेरो अङ्कललाई चाहिँ हुन्छ नि कोसीले बगाएर, माछा मार्नु जाँदाखेरि कोसीले बगाएर एकदमै कलिलो उमेरमै लानुभयो भगवान्ले। फेरि यति राम्रो मान्छे हो मेरो अङ्कल होइन, न कसैलाई एक शब्द पनि नराम्रो भन्ने। हामी छोरी हो तर पनि छोरी जस्तो नगर्ने, साथी जस्तो हामी एकदमै मिल्ने हो कि। अङ्कल चाहिँ त्यतिखेर म काठमाडौँमै थिएँ, अङ्कल त्यस्तो भयो अरे भनेर खबर पाउँदा चाहिँ म काठमाडौँमै थिएँ। आज फर्स्ट टाइम म अङ्कलको घर हेर्दैछु। म तपाईँहरूलाई अङ्कललाई भेट्न मलाई भन्नै मन लागेको थिएन कि मेरो अङ्कल चाहिँ हुनुहुन्न भनेर चाहिँ होइन, त्यही भएर एकैचोटि यहीँ आएर भन्छु भनिरहेको थिएँ। यो चाहिँ मेरो, म अङ्कल भन्दिनँ थिएँ, म उहाँलाई पापा अङ्कलले मलाई छोरो भन्नुहुन्थ्यो, म पापा भन्थेँ। कलिलो उमेरमा हुन्छ नि, मलाई मेन कुरा चाहिँ के कुराले चित्त दुख्छ भन्दाखेरि अङ्कलसँग हामी मिल्ने त्यो छुट्टै खालको, अङ्कलसँग त्यो कनेक्सन त छुट्टै छँदै नै थियो। तर पनि अर्को कुरा चाहिँ के हो भने अङ्कलसँग मिल्थेँ, अङ्कल मेरो प्यारो थियो, त्यो कुराले छुट्टै नै दुःख लाग्छ, छुट्टै नै चित्त दुख्छ अङ्कललाई एभ्री टाइम। अझ धेरै दुःख चाहिँ कहाँ लाग्छ भने मेरो छ्यामालाई हेर्छु कि अहिले सानो छ छोरी पनि ठिक्क, अहिले छोरी हामी जतै भएको छ तर सानै हो, 13 वर्षको छ सृष्टि, जुन भिडियोमा पनि आइसकेको छ सृष्टि, उसकै बाबा हो, बाबाको यो घर चाहिँ होइन। अनि पेटमै बच्चा थियो कि छ्यामाको चाहिँ सानो पेटमै बच्चा थियो, अनि छोरी त छँदै थियो, अनि पेटमै बच्चा थियो। अनि अङ्कललाई एकदमै छोराको रहर होइन। अनि त्यस पछाडि यो चाहिँ अब छोरी हुन्छ, छोरी हुन्छ, म छोरालाई एकदमै राम्रो मान्छे बनाउँछु भन्ने खालको जहिले पनि सुनाउनुहुन्थ्यो कि होइन। तर छ्यामाको पेटमा बच्चा हुँदाखेरि अङ्कल त्यस्तो भएको कि एकदमै नराम्रो ननमचा हुन्छ कि एउटा होइन। जुन टाइममा चाहिँ आफ्नो श्रीमान आफ्नो बुढाको सहारा चाहिन्छ त्यही टाइममा चाहिँ भगवान्ले लानुभयो क्या अङ्कललाई। अनि मेरो आन्टीको मेरो छ्यामाको दुःख देखेर कि छ्यामाले कसरी आफूलाई ह्यान्डल गर्नुभएको छ होला, कसरी सहेर बस्नु भएको छ होला जस्तो लाग्छ होइन। अनि एभ्री टाइम मलाई चाहिँ अङ्कलको कुरा एकदमै इमोसनल बनाउँछ। अहिले यही नै हो मेरो अङ्कलको घर चाहिँ होइन। सो म एकछिनमा बोल्छु, अहिले बोल्दिनँ ल।
सो गाइज, अघि मैले तपाईँलाई भनेको थिएँ आज म तपाईँलाई मेरो अङ्कलको घर लान्छु भनेर। मेरो अङ्कल घर चाहिँ यही हो, मेरो अङ्कल यहीँ बस्नुहुन्छ। छ्यामी आउनु त।
किन बोलाउनु भयो त मलाई?
मेरो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ, मेरो छ्यामा चाहिँ यहाँ हुनुहुन्छ। छ्यामा यहाँ बस्नु, अब थोरै
हामी चाहिँ माटो माथि छौँ, अङ्कल चाहिँ माटो मुनि हुनुहुन्छ।
बस्नु। अब अङ्कलको चाहिँ अब त्यो सोच्दै नसोचेको घटना घट्यो होइन। अब म त्यतिखेर काठमाडौँमा थिएँ अनि अब अङ्कल हामी बाउ छोरी भन्दा पनि साथी जस्तो धेरै मिल्थ्यौँ कि, अनि म पापा पापा भन्थेँ, अङ्कलले चाहिँ मलाई छोरो भन्नुहुन्थ्यो। अनि हामी कति धेरै मिल्थ्यौँ। अनि पछि अङ्कलको एक्कासी त्यस्तो भयो। अनि एकदमै त्यो अङ्कलसँग मिल्नुको छुट्टै मजा थियो होइन। त्यो हाम्रो फ्रेन्डसिप खालको बाउ छोरी भन्दा साथीभाइ जस्तो, त्यो सम्झिँदा छुट्टै नै दुःख लाग्छ। त्योभन्दा नि अर्को अझै दुःख लाग्ने कुरा चाहिँ के भन्दा मेरो अङ्कल बित्ने बेलामा चाहिँ हाम्रो छ्यामामा प्रेग्नेन्ट हुनुहुन्थ्यो कि होइन, पेटमा बच्चा थियो। अनि अङ्कललाई चाहिँ छोराको धेरै रहर होइन, अनि छोरै पनि भयो, अहिले छोरा छ, सानो भाइ छ अहिले होइन, तर आफ्नो छोरा पनि नहेरी त्यसरी जानुभयो कि भगवान्ले त्यसरी लिएर जानुभयो। एकदमै नमजा लाग्छ सम्झिँदा। अनि कहिलेका गाउँ आएको बेला छ्यामीलाई हेर्छु, मलाई छ्यामीलाई हेऱ्यो भने भाइहरूलाई हेऱ्यो भने कस्तो चित्त दुख्छ कि बिचरा भाइको बाउ छैन होइन, उसलाई थाहा पनि छैन कि आफ्नो बाउ छैन भन्ने कुरा होइन। अनि कस्तो नमजा लाग्छ कि मेरो अङ्कल त्यसरी बित्नुभयो, उमेर पनि धेरै भएको होइन, सानै भर्खरमै कोसीले कि यस्तै यस्तै बेलामा होला। छ्यामी कति भयो छ्याम अङ्कल बित्नु भएको
आज नै हो ठ्याक्कै, आज हिजो कोसीमा परेको भने होइन, हिजो कोसीमा परेको 5-3 वर्ष भयो। अनि आज भेट्टाएको, हिजो पसेर अनि हिजो दिनभरि खोज्यो। अनि आज पनि, आज यति बेला लिएकै थिएन, उतैतिर थियो घरमा त 11 बजी रातिको 11 बजीतिर ल्याइपुर्याएको।
त्यस्तो हो। अनि किन भन्दाखेरि अनि अङ्कलको यस्तो भयो अरे भन्ने मैले खबर सुनेँ काठमाडौँमा। अनि मलाई त एकदमै पत्ता नि, यस्तो ज्यान पनि कस्तो खतरा होइन। अनि हामी कति धेरै प्लानिङ गर्थ्यौँ कि, अनि अङ्कललाई एकदमै बाइक चलाउनु कति मनपर्ने कि, अनि पछि पैसा कमाएर बाइक किन्छु, अनि बाइक किनेर तिमीलाई म चढाएर हिँडाउँछु है छोरू भन्नुहुन्थ्यो कि। किन भन्दाखेरि म पनि फेसन गरेर हिँड्थेँ नि त। अनि कहिलेको गाउँ अकेलोमा त्यस्तै फेसन गरेर हिँड्नुपर्ने, ड्रेसअप त्यस्तै गर्नुपर्ने, अनि बाटोमा हिँडिरहेको त कस्तो अप्ठ्यारो हुने कि। अनि मेरो छोरी हिरोनी भइसक्यो, अब हिँड्न लाज हुन्छ होला, पछि बाइक किनेर म तिमीलाई बाइकमा चढाउँछु, जहाँ भन्यो त्यहीँ पुऱ्याइदिन्छु है भन्नुहुन्थ्यो कि। तर हामी गरिबहरूको चाहिँ सपना सपनै हुँदो रहेछ कि कसै कसैको चाहिँ होइन। अनि पछि म आज ठ्याक्कै टाइम पनि मिलेको छ, अङ्कल हिजो बित्नुभयो अनि आज भेटेको दिन हो। र आजकै दिन म अङ्कलको घरमा चाहिँ आएर मलाई एकदमै भेट्न मन थियो अङ्कललाई, अब यस्तो मिल्ने हामी होइन। अनि अहिले म यो लकडाउनले गर्दा ठ्याक्कै समय मिलेर म गाउँ आएको बेला चाहिँ म मामा घर आएको बेलामा यहाँ छ अरे अङ्कलको भन्ने सुनेको थिएँ, तर देखेको थिइनँ अङ्कलको घर। आज अङ्कल घरमा आएको छु म, एकदमै मिस हुन्छ मलाई त, विश्वासै हुँदैन कि अङ्कल हुनुहुन्न भनेर होइन। यति हुनु त सबैलाई नै आफ्नो परिवारहरू स्पेसल हुन्छ, तर कुनै कुनै कुरा कुनै कुनै मान्छे चाहिँ एकदमै धेरै नै स्पेसल हुनुहुन्छ कि होइन। के अरे के भन्दैछ? रुने होइन, रुको त छैन कोही पनि। त्यही हो, के अरे जसलाई पनि मलाई मात्रै होइन होला, जसलाई पनि आफ्नो फ्यामिली कुरा आउँदा सबै दुःखी हुनुहुन्छ नै होला। स्पेसल म चाहिँ मेरो अङ्कल ठिकै छ, उमेरले लगेको भए त केही फरक पर्थेन होला, त्यस्तो उमेरमै के ल बुढेसकाल भएर ल उमेर सकियो, 30 वर्षको हुनुहुन्थ्यो, फेरि ज्यान पनि कस्तो राम्रो, यति ह्यान्डसम हाम्रो अङ्कल यति राम्रो हुनुहुन्थ्यो।
अङ्कल ठ्याक्कै 30 वर्षको हुनुहुन्थ्यो, अङ्कल 30 वर्षको हुनुहुन्थ्यो, म 25 वर्ष थिएँ।
अनि छ्यामा 25 वर्ष, अनि छ्यामा कति पेटमा कति तपाईँको पेटमा कति बच्चा कति महिनाको थियो त्यो अङ्कल बित्दा?
25 वर्ष पुरा 26। भाइ त्यति बेला 5 महिनाको थियो,
5 महिनाको थियो है।
5 वर्ष 5 महिनाको।
अनि 5 महिनाको हुँदा पेटमा चाहिँ बच्चा 5 महिनाको थियो। अनि त्यस पछाडि अङ्कल कति रहर गर्नुहुन्थ्यो छोराको। अनि अहिले छोराको नाम सनिध्य हो, त्यो अङ्कलले नि पेटमा हुँदाखेरि छोराको नाम यो राख्नुपर्छ है भन्नुभएको थिएन।
हाम्रो यस्तो नि त, हाम्रो धेरै वर्षको ग्यापमा भएको हो नि त। छोरी 10 वर्ष 2 महिना पुरा भएपछि भाइ जन्मेको हो क्या। अनि मैले पहिला त्यो अब बच्चा नहुने रहेछ, नजन्मिने रहेछ भनेपछि होइन, मैले अङ्कललाई कति भन्थेँ कि बिहे गर्नु बिहे गर्नु, अब म जन्माउँदिनँ रहेछु भन्थेँ होइन। अङ्कलले चाहिँ मान्नुहुन्न थियो, भन्नुहुन्थ्यो कसैको अब सन्तानै छैन र त खुसी छ मान्छेहरू, अब जहाँ मन मिल्छ त्यहीँ खुसी हुन्छ, अब सुख हुन्छ अब भन्नुहुन्थ्यो होइन। अनि अब त्यही हो, अरू कसैको अब सन्तानै छैन भने त उनीहरू खुसी छ भने हाम्रो त छोरी भए पनि एउटा छ, सन्तानको बाटो देखेको छ, बिहे गर्ने कुराहरू नगर भन्नुहुन्थ्यो होइन। पहिला अब हामी बोलेको त्यो के फेसबुकमा म्यासेजहरू जति हो, अङ्कल विदेशमा हुँदा नि हामी त्यस्तै कुराहरूमा हुन्थ्यो क्या, फल्नाको यस्तो जन्मियो उस्तो जन्मियो, गाउँमा हुन्छ नि त, कहिलेकाहीँ जन्मिँदाखेरि अब यसरी जन्मियो फल्नाको भन्दै सुनाउँथेँ म। अनि त्यस्तो हाम्रो कुराहरू हुँदाखेरि अङ्कललाई म बिहे गर्नु आएको भनेर भन्थेँ नि, त्यो मान्दै मान्दैन थियो क्या। अनि पछि
छ्यामाहरूको फेरि लभ स्टोरी फेरि खतरा के, अहिले पनि छ कि चिठीहरू यति यति के।
अनि त्यसपछि ठ्याक्कै अब अङ्कल विदेश कुवेत जानुभएको थियो, कुवेत गएर चाहिँ अनि फर्केर आउनुभयो, त्यस्तै भयो। अनि अलिक सन्चो पनि नभएको, अनि कम्पनी अलिअलि खै अब सन्चो पनि नभइराखेको, अनि कम्पनीमा थोरै भाइ बस्यो नि त पेटमा। अनि म विदेशबाट आए पनि फर्केर आउनु पऱ्यो भने म दुःखी छुइनँ, म खुसी छु। अनि यत्रो वर्षको ग्यापमा अब मेरो छोरै जन्मिन्छ भन्नुहुन्थ्यो होइन। अनि छोरै जन्मिन्छ भनेर के ग्यारेन्टी छ र भनेर भन्थेँ म। म लेखेरै दिन्छु, तिमीलाई ठोक्कै दिन्छु, मेरो छोरै जन्मिन्छ भन्नुहुन्थ्यो। अनि त्यो त होइन, अब त्यो खालको माया हुँदो रहेछ। अब जस्तो मैले बमिट गरेँ भने पनि हातमा थाप्नुहुन्थ्यो क्या अङ्कलले मलाई। म त्यति बेला केही खान्न थिएँ, पानी खाँदा पनि मलाई त्यो पानीले पनि बमिट हुन्थ्यो कि, पानी पनि गनाउने क्या। अनि त्यस्तो म कमजोरी भएको थिएँ। अनि मलाई त्यो म बमिट गर्नुलाई बाहिर गयो भने यहीँ बमिट गर भनेर हात थाप्नुहुन्थ्यो क्या। अनि त्यति धेरै माया, त्यो खालको माया त्यो दिनुभएको थियो, तर त्यो नहुनुलाई चाहिँ रहेछ क्या। छोरीको पालामा चाहिँ बुढाको माया कस्तो हुन्छ, उसो बुढीलाई प्रेग्नेन्सी हुँदा कसरी माया गर्नुपर्छ भन्ने कुरा अङ्कललाई पनि थाहा थिएन र मैले पनि बुढाको माया कस्तो हुन्छ भन्ने नपाएको कि, किनभने अब बच्चै बेला हो नि त, 17 वर्षमा जन्माएको हो मैले छोरीलाई। अनि अहिले छोराको पालामा चाहिँ उसले धेरै नै मलाई केयर गर्नुहुन्थ्यो क्या, गर्नुहुन्थ्यो। अनि अब खानेकुराहरू ल्याइदिनुहुन्थ्यो, तर मलाई खानै नमन पर्ने क्या, त्यो खानुको लागि चाहिँ झगडा गर्नुपर्ने, मलाई खानु नमन पर्ने, उसले खानु कर लाउने।
अब तपाईँले सुनिसक्नुभयो होला अलिअलि र छ्यामालाई धेरै मेरो भिडियोहरू पनि देख्नु भएको छ, जहिले पनि हाँसेको बोलेको गीत गाएको मात्रै होइन। त्यो मान्छे धेरै हाँस्छ जसलाई चाहिँ धेरै मनमा पीडा हुन्छ कि, त्यो आफ्नो पीडा भुलाउनुलाई कसरी आफूलाई आफ्नो पीडा भुलाउँ होइन, आफ्नो दुःख बिर्स्यौँ भनेर चाहिँ मान्छेहरू हाँस्ने गर्छ धेरै। अनि हाम्रो छ्यामाहरू जहिले, हाम्रो छ्यामा म देख्छु कि होइन, जहिले पनि हाँसेकै हुनुहुन्छ, जहिले पनि रमाइलो गरिरहनु खोज्नुहुन्छ होइन। तर मलाई फिल हुन्छ कि म जहिले पनि छ्यामाले ठ्याक्कै बच्चा भाइ सन्निध्य जन्मेर ल्याउनु बित्तिकै म काखमा बोकेको थिएँ क्या, म रोएको थिएँ कि त्यो भाइलाई हेरेर, किन भन्दाखेरि मलाई त अङ्कलकै याद आएको कि, बिचरा अहिले अङ्कल भएको भए कति खुसी हुनुहुन्थ्यो होला छोरा हेरेर जस्तो लाग्ने। अनि त्यसपछि अहिले पनि भाइ हेर्छु होइन, जहिले भाइ हेऱ्यो कि मलाई यस्तो चित्त खोइ त्यो के त्यो अलक्षिण हो कि के हो, मलाई भाइ हेऱ्यो कि रुन मन लाग्छ कि, किन भन्दाखेरि भाइ नआउनु यसलाई त्यसको त साँच्ची बाबा छैन नि जस्तो फिल भइहाल्छ कि। अनि अब बुढा भयो जस्तो हुँदैन नि त बुढीलाई। अनि छ्यामालाई चाहिँ अनि कति गाह्रो भएको छ छैन, कस्तो फिल हुन्छ पहिला अङ्कल हुँदा र अहिले हुँदाखेरि के सोच्नुहुन्छ? अब थोरै इन्टरभ्यू जस्तो कि आफ्नो छ्यामालाई सोध्नु मन लागेको छ मलाई, एउटा यो पछि गएर पनि सम्झिनलाई एउटा यो युट्युबमा भिडियो रहिरहन्छ, एउटा सम्झना स्वरूप र एउटा आफ्नै जीवनमा घटेको घटना पनि हो यो। र छ्यामालाई चाहिँ पहिला अङ्कलसँगै हुँदाको लाइफ र अङ्कल बिनाको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, त्यही माथि अन्त दुई दुईवटा बच्चा छ, तपाईँलाई हुर्काउनलाई आफ्नो जीवन कटाउनलाई होइन, जिन्दगी चलाउनलाई कति गाह्रो हुन्छ छ्यामी?
गाह्रो त अब गाह्रो हुन्छ नि, अब दुईजनाले गर्नु र एकजनाले गर्नुमा होइन, त्यो हुन्छ नि आकाश र धरतीकै फरक भने जस्तो। अब दुईजनाले गर्दा र एकजनाले गर्दा त त्यो त्यत्तिकै पनि धेरै डिफ्रेन्ट हुन्छ नि होइन। गाह्रो त हुन्छ, तर अब जति सक्दो अब गाह्रै भए पनि होइन, अब त्यसलाई गाह्रो नमानिकन अब त्यसलाई सहज रूपमै अब गरौँ भन्छु होइन। दुनियाँलाई दुःख देखाएर दुःख दर्शाएर पनि यहाँ हुनेवाला त केही छैन होइन। अनि मलाई त्यो त्यस्तो लाग्छ, अब जस म दुःखी भए पनि मेरो आफन्तहरूलाई अनि मेरो मलाई माया गर्नेहरूलाई म खासै दुःख त देखाउनु मन लाग्दैन र देखाउँदिनँ पनि। अब कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, अब हुन्छ नि त्यो शारीरिक पीडा, मानसिक पीडा, त्यो हरेक कुराहरूले सताउँदाखेरि चाहिँ कहिलेकाहीँ त कस्तो हुन्छ क्या, अब आफूलाई शरीरमा पनि पीडा छ होइन, दुखाइ हुन्छ, फुलाइ हुन्छ, अनि अब मानसिक पीडा पनि हुन्छ। त्यति बेला चाहिँ धेरै गाह्रो हुन्छ। अनि त्यही माथि झन् छोराछोरीहरू अब नानीहरू बिरामी भयो भनेदेखि अब चाहिँ धेरै त्यति बेला चाहिँ याद हुन्छ क्या। अनि एकचोटि मलाई, एकचोटि होइन, अब याद त अब त्यो बिर्सिने त कुरै हुँदैन होइन, याद त त्यो जति बेला जहाँ पनि भइरहेकै हुन्छ। तर म प्रेग्नेन्सी अनि छोरी बिरामी हुँदा त्यति बेलाको त्यो क्षण मलाई सम्झिँदा होइन अहिले पनि रुनु मन लाग्छ। म त्यो हस्पिटलको बेडमा बसेर रोएको थिएँ होइन। अब 5-6 महिनाको बच्चा पेटमा छ अनि ठुलो छोरी बिरामी छ होइन। अनि म लिएर गएको थिएँ। अनि अब तेरो नाना देविका म अब ऊ र म साथी साथी ऊ गएको थियो, ऊ चाहिँ अब हस्पिटलमा बिल काट्नु घरि कहाँ जा भन्छ, घरि कहाँ जा भन्छ, ऊ चाहिँ त्यहाँ गइरहने। म चाहिँ नानीले मम्मी मलाई कस्तो अडिनै सकिनँ, मलाई बोक्नु भनेर भनेको थियो क्या। अब त्यति बेला त त्यसै पनि अब ठुलो छ नि त हो, अनि अब म त्यसै पनि त उसलाई बोक्न सक्दिनँ, झन् म प्रेग्नेन्सीमा अब पेट यात्रा छ।
सृष्टिले
अनि त्यति बेला म एकदम धेरै रोएको थिएँ अङ्कललाई सम्झेर होइन, यति बेला अब ऊ भइदिएको भए यस्तो गर्थ्यो होला उस्तो गर्थ्यो होला भन्ने होइन लागेको थियो। अनि अस्ति भर्खरै त्यो त्यति बेला पनि म रोएको थिएँ। अनि अस्ति भर्खरै पनि त्यो मेरो अपरेसन गर्ने बेलामा एकदम धेरै म त्यो हस्पिटलको बेडमा बसेर चाहिँ म दुईचोटि हस्पिटलको बेडमा बसेर चाहिँ रोइसकेको छु होइन। एकचोटि नानीलाई लाँदा, एकचोटि चाहिँ म आफू स्वयं अब मेरै अपरेसन गर्दाखेरि त्यो पीडा के छुट्टै खालको हुने क्या। अब हुन्छ नि अरूको बुढाले माया गरेको देख्दा होइन, केयर गरेको देख्दाखेरि चाहिँ त्यो छुट्टै खालको पीडा हुने क्या। अब अपरेसन गरेको बिरामी होइन, अरूको बुढाहरू आएर अब के छ कस्तो छ भनेर त्यो माया दिँदा केयर गरेको देख्दाखेरि चाहिँ आफूलाई पनि आफ्नो पनि भइदिएदेखि यस्तो यसरी माया गर्थ्यो होला, यसरी हेर्थ्यो होला भन्ने हुन्छ। अब अरूसँग जति नै मिले पनि जति नै त्यो खुलेर चाहिँ भन्नु सकिँदैन नि त। त्यसै अब आफ्नो बुढासँग बुढीसँग खुलेर हरेक कुराहरू गर्नु सकिन्छ भने अरूसँग सकिँदैन क्या। अनि अब जान त बहिनीहरू गएको थियो होइन, अब बहिनीहरूभन्दा पनि मेरो साथी नै बढी छ, उनीहरूले पनि धेरै नै केयर चाहिँ गरेको मलाई होइन। तर पनि त्यति बेलाको क्षणमा एकदमै धेरै जति बेला चाहिँ आफू अशक्त भइन्छ, झन् अब आफूले केही गर्नु सकिँदैन, त्यो बेला चाहिँ एकदम धेरै याद आउँछ क्या। अनि त्यति बेला चाहिँ भइदिए हुन्थ्यो जस्तै हुन्छ।
जे भए पनि अब जीवन साथी भनेको जीवन साथी नै हुन्छ नि त। म त्यो हुन त यस्तो कसैलाई पनि यस्तो चाहिँ नपरोस् होइन, मलाई परेको छैन कि, तर मेरो आफन्त, मेरो छ्यामा, मेरो आमा सर मान्छेलाई होइन यस्तो परेको देख्दा चाहिँ म हुन त इमोसनल खालकै मान्छे छु, तर पनि अझै धेरै कसैको दुःख पनि देख्न सक्दिनँ कि म नै हो जस्तो हुन्छ, मलाई फिल हुन्छ कि। जहिले पनि एभ्री टाइम म गाउँ आउँदाखेरि छ्यामालाई भेट्न आयो भने म छ्यामाको अनुहार देखेर नै कति धेरै माया लाग्छ कि। पहिला अब हामी अब यस्तो हो नि त, हामी नर्मल फ्यामिलीबाट बिलोङ्स गर्छौँ होइन, हामी एकदमै नर्मल परिवारको मान्छे हो। अनि अब मलाई अब पहिलादेखि फेसन गर्नुपर्ने, रमाउनु पर्ने, राम्रो राम्रो लाउनु पर्ने, मिठो मिठो खाना मन लाग्नुपर्ने, त्यतिखेर आफ्नो बाबाआमाले खाना दिन सक्दैन थियो होला, सक्थ्यो होला, तर मलाई त्यस्तो बुझ्दैन थियो होला। त्यति बेला पनि छ्यामाहरूको चाहिँ ठुलो, अघि अस्ति पनि मैले एउटा भिडियोमा भनेको थिएँ, खैरबासमा होटल थियो, त्यही छ्यामाहरूसँग बसेर म पढ्थेँ, लाउँथेँ, खान्थेँ, हिँड्थेँ नि त। अनि त्यति प्यारो थियो मेरो अङ्कल होइन मेरो लागि। अनि अब अहिले पहिला मलाई हुर्काएको अङ्कल आन्टीहरू होइन, पहिला यस्तो शानदार लाइफ जिएको मान्छेहरू, अनि अहिले म ठुलो भएँ, अनि कहिलेकाहीँ गाउँ आउँदाखेरि भाइ पनि रोइरहेको हुन्छ, अनि छ्यामा पनि जहिले पनि अस्ति भर्खर अपरेसन गरेको होइन, अनि जहिले दाउरा घाँस दाउरा घाँस। अनि अब धेरै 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 बोलिसके जस्तो लाग्यो मलाई, किन भन्दा फेरि मेरो क्यामेरा अगाडि ठहरिएपछि म बोलेको बोलेको गर्छु, त्यतिकै म आफैलाई मेरो आफ्नो नाम चाहिँ पतौरी के फतर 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 गइरहन्छु, त्यही भएर म आफै नै फतौरी जस्तो लाग्छ। अब चाहिँ हामी धेरै नबोल्नौँ, जति बोले त्यति कुरा बढिन्छ, लम्बिन्छ, के अरे अब हामी धेरै इमोसनल हुन चाहन्नौँ, धेरै दुखी नहौँ, अब त्यही हो। तर पनि सधैँभरि अङ्कलको माया मेरो मनमा छ, अङ्कललाई सधैँ म मिस गर्छु। मेरो पापा हजुरलाई म अङ्कल भन्दिनँ थिएँ, पापा पापा भन्थेँ। अब पापालाई धेरै मिस गरिरहेको छौँ हामीले। अब मिल्ने भए म फर्काउन चाहन्थेँ, तर म फर्काउन सक्दिनँ। अब त्यही हो, हामी धेरै दुखी नहौँ, धेरै इमोसनल नहौँ। पापा तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई हामी धेरै मिस गरिरहेको छौँ। तपाईँ माथि हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, अर्को जन्ममा पनि मेरै पापा भएर जन्मिनुहोस्, त्यही नै भन्न चाहन्छु है। छ्यामी, अब हामी धेरै दुखी नहौँ है। अब दुखी भएर ऊ हामी छ्यामा चाहिँ बारीमा काम गर्न आएको, मैले अल्मलाइरहेको छु। छ्यामी एकछिन बोलौँ न, मलाई बोल्न मन छ अङ्कलको बारेमा भनेर छ्यामीलाई अल्मलाइरहेको छु है। छ्यामा
आज चाहिँ यसले चाहिँ अब अङ्कलको बारेमा केही मलाई सोध्नु बुझ्नु मन छ छ्यामा भनेर भनिरहेको थियो कि अब यो चाहिँ बाहिरतिर अब काठमाडौँतिर धेरै बस्छ, अब हामी चाहिँ अब म चाहिँ यहाँ गाउँमै बस्छु। अनि लकडाउन परेर ठ्याक्कै आएको पनि थिएँ यो। अनि हामी चाहिँ यहाँ खेतमा आठाभित्ता गर्दैछौँ, अब धान रोप्ने सिजन हुँदैछ। अनि ठ्याक्कै हामी यहाँ आठाभित्ता गर्न आइरहेको थियौँ, अनि यिनीहरू पनि आएको रहेछ यहाँ। अनि आज चाहिँ ठ्याक्कै अब हिजो असार 5 गते चाहिँ पानीमा परेको भएदेखि आज चाहिँ भेट्टाएको दिन हो क्या। अनि आज चाहिँ अब यति बेला भेटिसकेको थियो होला घरमा चाहिँ, त्यस्तै 11 बजेतिर रातिको ल्याइपुर्याएको थियौँ। अनि ठ्याक्कै अब आजको दिन हो हामीलाई, अब आजसम्म त त्यस अब मुढा जस्तो भए पनि हामीले हाम्रो साथमा त्यति बेलासम्म थियो।
कति वर्ष भयो त?
अनि आजको दिनबाट चाहिँ हामीलाई छोडेर गएको दिन हो। अनि ठ्याक्कै यो पनि अब आउने मलाई अङ्कलको बारेमा केही बुझ्नु मन छ भनेर भनिरहेको थियो। अनि अब हामी यहाँ खेतमा काम गर्ने त्यो बेलामा अब यहाँ ठिकै मौका पऱ्यो आज।
अनि आज ठ्याक्कै हिजो 3 वर्ष भयो, आज यहाँ राखेको चाहिँ अब ठ्याक्कै 3 वर्ष 1 दिन भयो। आज हिजो 5 गते परेको, हिजोदेखि छुट्नु त छुट्यो, तर आज भेटाएको थियौँ हामीले फेरि। अनि आज भेटेर अब यहाँ राखेको दिन चाहिँ हो अङ्कललाई। मैले चाहिँ त्यो रात चाहिँ अब घरमै राखौँ होइन, अब राति परेको छ भनेको थिएँ, तर अब 2 दिन 3 दिनमा भेट्दाखेरि अब पुरै
मलाई त्यतिखेर देविकाले के भनेको थियो भने मेरो ठुली नानाले के त त त्यतिखेर गएको सबैजना, किनभने अब पानीमा ढाडिएको मान्छे हुन्छ नि त, कस्तो भएको थियो अरे के हाम्रो अङ्कलको शरीर चाहिँ होइन, मरेको मान्छे कस्तो हुन्छ र होइन, तर पनि पानीमा परेको मान्छे, कोसीले डुबाएर कहाँ परेको मान्छे, अनि निकालेर हेर्दाखेरि कस्तो नचिन्ने ढाडेको थियो अरे के,
होइन यसो नि त अङ्कल अब त्यसै पनि ज्यान ठुलो परेको होइन, ह्याप्पी खालको हुनुहुन्थ्यो।
एकदमै बढी थियो कि। अनि मलाई देविकाले के भन्थ्यो भने
अनि त्यो पानीमा परेर त्यो सुन्निएर चाहिँ अझै ठुलो हुनुभएको थियो अरे। तर मलाई पनि याद छैन है ठ्याक्कै यस्तो थियो यस्तो भएको थियो भन्ने चाहिँ मलाई पनि याद छैन।
अनि आन्टी त त्यतिखेर बेहोस नि त होइन, अनि सबैजना यस्तो अरे के,
अब त्यति बेला मलाई कस्तो भएको थियो के थियो होइन कस्तो थियो त्यो मलाई यादै छैन क्या।
अनि सबैजना चाहिँ यस्तो सुन्नेको देखेर डराएर छेउछेउमा नगएको अरे नि।
अब
मलाई देविकाले के भन्थ्यो भने तँ त गएको भए कान्छी डराउँदिन थिइस् होला, ती जान्थिस् होला है, त्यति मिल्थ्यो भन्थ्यो क्या। अनि के गर्नु, म त्यतिखेर काठमाडौँ थिएँ अनि आउनु पनि पाएन। अनि अङ्कलको फोटो हेरेर म त्यस्तो छक्क परेँ कि कोसीमा बगाएको फोटो खिचेर हालेको थियो नि त मान्छेहरूले, यस्तो यस्तो भयो भनेर। तर नहुनु भइहाल्यो, तर पनि यस्तो चाहिँ कसैको लाइफमा नघटोस् यो घटनाहरू चाहिँ।
तर यस्तो होला जस्तो लाग्छ क्या मलाई सानो अब, किनभने होइन त्यो आफ्नो आफ्नो त्यो लेखेको लेखन त मेट्नै पर्ने भन्छ नि त अब बुढाबुढी मान्छेहरूले, त्यो होला पनि जस्तो लाग्छ क्या। किनभने अब अङ्कल त त्यस्तो के घमण्ड गर्ने खालको होइन, त्यो नबुझ्ने त्यस्तो अबुझ खालको मान्छे पनि होइन नि त। अब मान्छेलाई सम्झाएर बुझाएर हिँड्ने खालको मान्छे हो। अब त्यति बेला त्यो हुनुपर्ने दिन मान्छेहरूले कतिपय मान्छेहरूले त भन्यो नि, अब बोल्नेहरूको त अब मुख थुन्न सकिँदैन होइन, अब हामीले कान टालेर हिँड्नु पनि सकिँदैन, बोल्नेको मुख पनि थुन्न सकिँदैन। कतिपयहरूले त भन्यो भने नि, तर अब त्यसलाई त्यो भन्नेहरूले अब भनिरहन्छ होइन, त्यसलाई हामीले लिनु पनि हुँदैन। तर त्यो हुनैपर्ने दिन होला होइन, नत्र भने अब मलाई 12-1 बजी रातिसम्म फोन गरेर बस्ने मान्छे अब त्यो दिन चाहिँ मलाई फोन पनि नगरे कि। फोन गर्नुभएको थियो, म नआउनु लागेको छु, अब एकछिनमा फोन गर्छु भनेको मान्छे फोनै नगरे कि। अनि मैले कति फोन गरेँ, सम्पर्क हुन सकेन, सम्पर्क हुन सकेन भन्छ। अहिले पनि मलाई त्यो फोन गर्दा कसैलाई सम्पर्क हुन सकेन भन्यो भने चाहिँ त्यो एकदम नमिठो त्यो याद चाहिँ त्यो आउँछ। मलाई त अहिले पनि लाग्छ केही भएको छैन, अब काहीँ छ, अब आउनुहुन्छ जस्तो लाग्छ नि। अब लाग्छ, अब त्यस्तै लागोस् पनि, त्यो छैन भन्ने चाहिँ कल्पना त्यो सोच्दा पनि नसोचौँ कि दिमागले त्यो नहोस् जस्तो लाग्छ। किनभने त्यो छ कतैबाट कहाँ गएको छ अब आउँछ भन्दा पनि अलिकति आफूलाई त्यो बाँच्ने कि हौसला मिल्छ, जिउने हौसला मिल्छ जस्तो लाग्छ क्या।
त्यही नै हो, अब तपाईँहरूले सुनिहाल्नुभयो, अब चाहिँ हामी धेरै बोल्दैनौँ। त्यही नै हो, यस्तो चाहिँ मलाई त के लाग्छ भने यस्तो घटना चाहिँ कसैको लाइफमा नघटोस्, तर पनि लेखेको हामीले टार्न सकिँदैन, भाग्यभन्दा कम र भाग्यभन्दा बढी कसैले पनि लेखेको हुँदैन र भाग्यले लेखेको लेखनतालाई हामीले मेट्न पनि सकिँदैन। तर पनि यस्तो यति चाँडो यति साह्रो चाहिँ अत्याचार भगवान्ले नगर्दै जस्तो हुन्छ है। किन भन्दाखेरि यस्तो भर्खरकै टाइममा कि त उमेर पुगेर मर्नै आँटेको, कि त उमेर सक्यो भन्दा ठिकै छ नि त, भर्खर के गरौँला, भर्खर त छोराछोरी हुर्किँदैछ, छोराछोरीलाई के गरौँला भन्ने बेलामा यसरी चाहिँ गर्दा चाहिँ अलिकति भगवान्प्रति पनि हुन्छ नि, भगवान् पनि कति निष्ठुरी जस्तो फिल हुन्छ मलाई। म देख्नेलाई त्यस्तो हुन्छ, झन् भोग्नेलाई कस्तो होला।
जन्म नदियोस् होइन, जन्म दिइसकेपछि चाहिँ पुरा जीवन दियोस् होइन, त्यही अब भन्न अब भनिन्छ, तर भनेर नहुँदो रहेछ। अब जन्मिनु बेर न मर्नु बेर भयो नि त त्यो त। अनि त्यही हो, अब जन्म दिइसकेपछि भगवान्ले पनि पुरा जीवन दियोस् कि।
अघि आन्टीले भन्नुभयो, छ्यामाले भन्नुभयो जस्तो अहिले सबैले मलाई नन्दले पनि, देवरले पनि, दाइ भाइले, इष्टमित्र सबैले मलाई माया दिनुभएको छ। सायद अङ्कलले गर्दा होला, अङ्कलले त्यसरी आफ्नो सम्बन्ध जोगाइरहनु भएको थियो भन्नुभयो नि। त्यो चाहिँ के हो भन्दाखेरि हामी बाँचुन्जेल सबैसँग राम्रो व्यवहार गरौँ कि, नम्र हौँ, सबैसँग राम्रो हौँ, कसैलाई पनि तल म माथि भनेर घमण्ड नगरौँ। हामी भोलि जाने माटो मुनि नै हो, घमण्ड के को पनि नगरौँ, बाँचुन्जेल सबैसँग मिलेर बसौँ, ताकि हामी मरेर जाँदा पनि हामीलाई यसरी सम्झिरहने मान्छे होस् होइन। ताकि आज 3 वर्ष 1 दिन भयो मेरो अङ्कल बित्नु भएको, पापा यो संसारबाट जानुभएको, तर पनि मलाई लाग्दैन कि मेरो पापा हुनुहुन्न भनेर, छ नै जस्तो लाग्छ। किन भन्दाखेरि उहाँले त्यस्तो खालको व्यवहार गर्नुभएको थियो, त्यही भएर उहाँहरू मेरो मनमा बस्नु भएको छ कि। मेरोमा चाहिँ हरेक म कहिलेकाहीँ बाबरीतिर आएँ भने कुखुरा कटिङ, हाम्रो अङ्कलको कुखुरा कटिङ पनि थियो, अनि कुखुरा कटिङ गर्ने साथीभाइले पनि सोध्नुहुन्छ, सम्झिनुहुन्छ कि के गर्नु पशुपति है, कति राम्रो मान्छे थियो भनेर ऊ हुन्छ कि। किनभने उहाँको व्यवहार राम्रो थियो कि, त्यो व्यवहारले गर्दा चाहिँ हामीलाई अटिन्छ, त्यो कुरा हो।
उसलाई त त्यो यस्तो खालको मान्छे छ्या भन्ने त कमै होला जस्तो लाग्छ, किनभने अब धेरै देश परदेश पनि गरेको मान्छे होइन, कति उसको विदेशतिर हुने साथीहरूले पनि कति धेरैले जस अब हाम्रो नङ र मासुको सम्बन्ध थियो, त्यसलाई केही भएको छैन होला, त्यो यस्तो होला त्यस्तो होला भन्छ। अनि उसको साथीहरूले पनि अहिले पनि मलाई होइन बाँच्नु अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ हौसला दिन्छ होइन। नानी बाबु छ, नानी बाबुलाई हेरेर चित्त बुझाउनुपर्छ होइन। उसको साथीहरूले पनि अहिले त्यस्तै भन्छ क्या, अब कसैले दिदी भन्छ कसैले भाउजू भन्छ होइन। उसलाई छ्या यस्तो भन्ने त कमै होला जस्तो लाग्छ।
अगाडिको हाम्रो बाबरीको जङ्गलमा दाउरा काटेको भ्लगमा पनि छ्यामाको गीत, छ्यामाको सायरी, चिठीलाई एकदमै माया दिनुभएको थियो। आज पनि
त्यति बेला चाहिँ म माइती गएको थिएँ, माइतीमा चाहिँ भाइ बहिनीहरूसँग यसो रमाइलो।
यो चाहिँ घर हो क्या पोखरी चाहिँ। अब त्यही हो, धेरै नबोलौँ, आजको लागि यति नै। अनि फेरि पनि अरू भिडियो लिएर आउनेछु। So see you next episode. So bye bye, see you next episode.
Bye bye.